महाराज, साराका सारा गोपिनीहरू शिरमा विभिन्न प्रकारका नैवेद्य पकवान परिकार बनाएर भगवानलाई भोग लगाउनका निमित्त लिएर गइरहेका छन्। ब्रजमा नन्द बाबा त्यस क्षेत्रको प्रमुख हुनुहुन्छ। उनी नन्द बाबाका गृहमा भएको उत्सव आज सारा प्रजाहरू खुसी मनाइरहेका छन्। सबै भगवान जगदीश्वरलाई आशीर्वाद दिनका लागि तम तयार छन्। अरे बालक, तिम्रो आयु दीर्घ होस्, तिमी चिरायु बन। भगवान जगदीश्वरलाई सबले आशीर्वाद दिइरहेका छन्। भगवान परब्रह्म गोकुलमा हुनुहुन्छ। भगवान जगदीश्वरको दर्शनका लागि अनेकन ब्रजका ब्रजाङ्गनाहरू, गोपिकाहरू, गोपहरू, ग्वालहरू, ब्रजवासीहरू उपस्थित छन्। यता भोजराज कंसलाई थाहा भयो कि मलाई समाप्त गर्नेवाला अन्यत्र कतै जन्मिसकेको छ। भगवती योगमायाले बताइसक्नु भएको थियो कि अरे दुष्ट, तैँले मलाई मार्छस् कि तँलाई मर्नेवाला अन्यत्र कतै जन्मिसकेको छ। हामीले जन्मदैखेरि जीवनमा लिएर आएको एउटै सत्य वस्तु भनेको मृत्यु हो, तर हामी त्यही मृत्युलाई जित्ने प्रयास गरिरहन्छौँ। बाबु बाजे सबै गए, हामीले सबैलाई लाँदै नदीमा बगाउँदै आयौँ, जलाउँदै आयौँ, तर हामी आफूले आफूलाई सम्झन्छौँ, अरे म त मर्दिनँ होला, म पनि मर्छु र, होइन होला, हुँदैन होला। आश्चर्य लाग्छ, त्यो मृत्यु कस्तो होला जो मृत्युले सबैलाई पक्रेर लिएर जान्छ। जन्मदैखेरि लिएर आएको एउटै सत्य वस्तु मृत्यु, अनि त्यो मृत्युलाई हामी जित्नका लागि यत्न प्रयत्न र प्रयास गरिरहन्छौँ। तर आज होस्, आजको 100 वर्ष पछाडि होस्, मृत्यु निश्चित छ। भोजराज कंसलाई मर्न मन थिएन। दुनियाँमा मर्न मन कसलाई हुन्छ होला? कसैलाई मर्न मन हुन्छ भन्नु त? हरेक तरहले ऊ बाँच्न चाहन्छ। भोजराज कंसले विचार गर्यो, मलाई समाप्त गर्नेवाला शत्रु जो कृष्ण हो, उसलाई मैले समाप्त गर्न सकिनँ। देवकी र वसुदेवलाई कारागृहमा थुनेर राखेको त थिएँ, परन्तु उसबाट त कन्याको जन्म भयो। तर तिनै कन्याले भनेकी थिइन् कि अरे दुष्ट, तँलाई मार्नेवाला अन्यत्र काहीँ कतै जन्मिसकेको छ। कंसका दरबारमा पूतना नाम गरेकी सेविका थिइन्। उनै पूतनाले आएर भन्न लागिन्, महाराज तपाईँ चिन्ता नगर्नुहोस्, यो मथुराको आसपासमा जति पनि बच्चाहरू आजका केही दिन अगाडिदेखि जन्मिएका छन्, ती सबै बच्चालाई म समाप्त गरिदिन्छु। साराका सारा बच्चालाई म समाप्त गर्छु। कसरी? पूतनाले भनी, महाराज म सबैलाई दुग्ध पान गराउँछु, स्तनमा विष मिलाएर जान्छु, दुध पान गराउँदै विष पिलाउँछु र सबैलाई समाप्त गर्छु। स्तनमा विष मिलाएर पूतना आई। साराका सारा ब्रजवासीहरू बालकहरू दुग्धपान गर्दै गर्दै मृत्युलाई प्राप्त गरी भगवान जगत नियन्ता सर्वान्तर्यामी परब्रह्म झुलामा झुलिरहनु भएको छ। ब्रजवासी सबै नाचगानमा मग्न छन्। पूतनाले आएर भगवानलाई उठाई अलिक पर लिएर गई स्तनपान गराउन लागि। भगवान स्तनपान गर्न लाग्नुभयो। पूतनाले विचार गरी मलाई त दुख्न थालो, अब यसलाई छुटाउनु पर्छ। भगवान जगदीश्वरले मुख छोड्नु भएन। स्तनबाट मुख छुटाउन खोजी भगवान भन्नुहुन्छ, अरे दुनियाँमा म जसलाई पक्ड्छु उसलाई त्यत्तिकै कहाँ छोड्छु र? म पक्ड्दै पक्ड्दिनँ, पकडेपछि उसलाई छोड्दिनँ। भगवान जगदीश्वरले पूतनाको प्राण समेत पान गरिदिनु भयो। प्राणे समम रोष समन्वितो पिबत पूतना धडामले पृथ्वीमा गिर्न लागे। पूतनाको प्राणान्त्य भयो। भगवान सर्वान्तर्यामी जगत नियन्ता परब्रह्मले उनै पूतनालाई आमाको गति प्रदान गर्नुभयो। सुखदेव स्वामी भन्नुहुन्छ, राजन परीक्षित, स्तनपान गराउने काम आमाको हो। आज पूतनाले स्तनपान गराएकी थिए, मार्ने अभिलाषा थियो, अभिलाषा मार्ने भए पनि कर्म आमाले गर्ने गरेकी हुनाले उन भगवानले आमाको गति दिनुभयो। सुखदेव स्वामी भन्नुहुन्छ, बाबु जीवनमा तिम्रा शत्रु धेरै होलान्, ती तिम्रा शत्रुहरूसँग तिमी अलग ढङ्गले प्रस्तुत बन, विजय तिम्रो हुनेछ। भगवान भन्नुहुन्छ, हे प्रजा हो, आज स्वयं परब्रह्म भगवान, जुन भगवान जन्मनुभन्दा अगाडि को थियो? कंस थियो। अघासुर, बकासुर, तृणावर्त, धेनुकासुर, भगवान आउनुभन्दा अगाडि अनेक शत्रु थिए भगवानका, जो भगवानलाई मार्न चाहन्थे। भगवान आउनुभन्दा कैयौँ वर्ष अगाडिदेखि विद्यमान थिए। सुखदेव भन्नुहुन्छ, परीक्षित, तिम्रा दुई चार शत्रु भए तिमी भयभीत नबन। स्वयं परब्रह्म भगवानका नि यति धेरै शत्रु थिए जो भगवान भन्दा अगाडि आएका थिए। आज भगवान सर्वान्तर्यामीले आमाको परम गति पूतनालाई प्रदान गर्नुभयो। सुतजी महाराज शौनकादिलाई बताउनुहुन्छ, राजन, जब पूतना लड्न लागि, पूतनाको विशाल शरीर थियो, वन्य सारा वनका रुख बिरुवाहरूका साथसाथमा पूतना लडी शरीरलाई भाग भाग गरेर दाह संस्कार गरियो। नन्द बाबाले भगवान जगदीश्वरलाई घरमा फर्काउनु भयो। उनै परब्रह्म भगवानका नामद्वारा भगवानको पूजन माता यशोदा गरिरहनु भएको छ। समय व्यतीत हुन लाग्यो। भगवान सर्वान्तर्यामी जगदीश्वर परब्रह्म सर्वान्तर्यामी जगदीश्वर भगवान बिस्तारै बढ्न लाग्नुभयो। राजन, उन परब्रह्म जगत नियन्ता दुई हात र दुई घुँडा टेकेर हिँड्न लाग्नुभयो ब्रजको भूमिमा। भगवान जगदीश्वरलाई समाप्त गर्नका लागि शकटासुर आयो। सकट भनेको गोरु गाडामा बसेर अदृश्य असुर आयो। भगवान गोरु गाडाका तलपट्टि हुनुहुन्थ्यो, शकटासुर आयो। भगवानले आफ्नो चरणले शकटलाई प्रहार गर्नुभयो। आकाश मार्गमा उड्यो, धडामले पृथ्वीमा गिरेर टुक्रा टुक्रा भयो र उसको मृत्यु भयो। भगवान सर्वान्तर्यामी जगत नियन्ता परब्रह्म आज दुई हात दुई घुँडा टेकेर हिँडिरहनु भएको छ। जो भगवान यो विश्व ब्रह्माण्डलाई हिँड्न सिकाउनुहुन्छ, जो भगवान यो जगतलाई चलाउनुहुन्छ, आज उही भगवान ब्रजको भूमिमा हिँडिरहनु भएको छ। जानुभ्याम सह पाणिभ्याम रिङ्यमाणो विजानहतु। दुवै हातका हत्केलाहरू र दुईटा घुँडा टेकेर भगवान हिँड्दै हुनुहुन्छ। श्याम सुन्दर भगवान कृष्ण बलराम, श्याम सुन्दर
भगवान कृष्ण बलराम,
श्याम सुन्दर भगवान कृष्ण बलराम, श्याम सुन्दर भगवान
कृष्ण बलराम।
कहिले आउँछु मथुरा, कहिले गोकुल धाम, कहिले आउँछु मथुरा,
कहिले गोकुल
कहिले हिँड्छु टुकु टुकु, कहिले घोडा धसी, कहिले हिँड्छु
टुकुर टुकुर कहिले घुँडा घाँसी,
कहिले हिँड्छु टुकुर टुकुर, कहिले घोडा धसी, कहिले हिँड्छु
टुकुर टुकुर कहिले घुँडा घाँसी,
बाल लीला देखाउँछु गोकुलमा बसी, बाल लीला
देखाउँछौ
कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे
हरे राम हरे राम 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
श्री कृष्णचन्द्र भगवान को भगवान जगत नियन्ता सर्वान्तर्यामी परब्रह्म घुँडा र हात टेकेर हिँड्न लाग्यो। राजन बिस्तारै भगवान जगदीश्वरको नामकरण संस्कार हुन लाग्यो। गर्गाचार्य आउनुभयो, ऋषि गर्ग आउनुभयो। नन्द बाबाले यशोदालाई रोहिणीलाई भन्नुभयो, देवी ऋषि गर्ग आउँदै हुनुहुन्छ, हाम्रा पुत्रको नामकरण संस्कार गर्नुपर्छ। नामकरण संस्कारको तयारी भयो। माता यशोदाले भन्नुभयो, हेर हामीले त्यो जान्नेवाला जानकार सन्तान जो हो, जानकार ऋषि जो हुनुहुन्छ, उनैबाट हाम्रो छोराको नामकरण संस्कार गर्नुपर्छ। माता यशोदाले बलरामलाई, रोहिणीले भगवान कृष्णलाई काखमा लिएर बस्न लाग्नुभयो। गर्गाचार्य आउनुभयो। गर्गाचार्य भन्नुहुन्छ, प्रभु आज जुन भगवानले विश्व ब्रह्माण्डको नाम राख्नुभयो, ऊ भगवानको नामकरण म गर्न गइरहेको छु। भगवान भन्नुहुन्छ, ऋषि नाम राख्नुहोस् र जानुहोस्, धेरै भावुक नहुनु। किन? किनकि मलाई भगवान हो भन्ने थाहा पाए भने फेरि के हुन्छ? भगवान भन्ने थाहा पाउनु भयो भने के गर्नुहुन्छ? भगवानलाई भन्नु त के गर्नुहुन्छ? बिहान दुईटा अगरबत्ती जलाइदियो अनि मन परे दुई डल्ला मिश्री दियो, नत्र ढोका बन्द गरो है। भगवान भन्नुहुन्छ, राजन मैले धेरै लीला गर्नु छ, मलाई भगवान भन्ने ज्ञान कसैलाई नदिनुहोस्। परब्रह्म सर्वान्तर्यामी जगदीश्वरका अगाडि ऋषि गर्ग हुनुहुन्छ। माता यशोदाले काखमा बलरामलाई लिएर आएको देख्नुभयो। ऋषि गर्गले भन्नुहुन्छ, हे यशोदा, उनै यशोदालाई देखाउँदै भन्नुहुन्छ, अयं हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणै आख्यास्यते राम इति बलाधिक्यात् बलं विदुः। अयं हि रोहिणी पुत्रो, ए तिमीले जसलाई बोकिरहेका छौ देवी, यी तिम्रा छोरा होइनन्, यी त रोहिणीका पुत्र हुन्, यिनको नाम राम हो। ऋषि गर्गका अगाडि माता यशोदा लज्जित हुनुभयो। माता यशोदाले बोक्नुभएका भगवान त बलराम हुनुहुन्छ। ऋषि गर्ग भन्नुहुन्छ, देवी तिम्रा पुत्र होइनन्, अयं हि रोहिणी पुत्रो, यी रोहिणीका पुत्र हुन् देवी, यिनैको नाम राम हुनेछ। बलाधिक्याद बलम विदुः, अधिक बल भएको हुनाले यिनैलाई बलराम भनिनेछ। रोहिणीतर्फ हेरेर ऋषि गर्ग भन्नुहुन्छ, प्रभु बहूनि सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जना। रोहिणीतर्फ हेरेर भन्नुहुन्छ, हे माता यशोदा, यी रोहिणीले बोकेका जो तपाईका पुत्र हुन्, यिनका अनेक नाम हुनेछ, धेरै नाम हुनेछ। यिनले जस्तो जस्तो कर्म गर्दै गए यिनका त्यस्तै त्यस्तै नाम हुनेछ। यिनैलाई वासुदेव भनिनेछ। सबै भक्तको हृदय चित्तलाई कर्षण गर्ने भएको हुनाले यिनैलाई कृष्ण भनिनेछ। यिनी घनश्याम हुनेछन्, यिनैलाई दामोदर भनिनेछ। जस्ता जस्ता कर्महरू गर्दै गर्दै जानेछन् यिनका अनेक नाम हुनेछ। भगवान बिस्तारै बढ्न लाग्नुभयो।
भगवान ब्रजको भूमिमा बढ्न लाग्नुभयो। भगवान जगत नियन्ता सर्वान्तर्यामी हरि जगदीश्वरले विचार गर्नुभयो, अब भोजराज कंसको एकात्मक शासनलाई मैले तोड्नु छ। भगवान कंसको निरङ्कुशताका विरुद्धमा आउनुभएको छ। मैले हिजो अस्ति पनि भने, भगवान कृष्ण जतिको लोकतन्त्रवादी यो दुनियाँमा अर्को को होला? भगवान जगदीश्वरले दिनुभएको त्यो उपदेश, भगवान जगदीश्वर जतिको उदार यो दुनियाँमा अर्को को होला? भगवान परब्रह्म कंसको निरङ्कुश शासनका विरुद्धमा उत्रनुभयो। कंसले सारा प्रजाहरूलाई दुःख दिएको थियो। राज्यमा कर उठाउनु मात्र राजाको धर्म होइन। महाराज पृथुले भन्नुभयो, हामीले दोस्रो दिन सुनिसकेका छौँ। अहम दण्डधरो राजा, म दण्ड धारण गर्ने राजा हुँ। यसको मतलब यो होइन कि राजा भएर कर असुली मात्र गर। राजा भएर कर असुली गर्नु र त्यो असुल गरेको करले प्रजाको सेवा गर्नु, जनताको सेवा गर्नु राजाको परम कर्तव्य, परम धर्म हो। कंसका दरबारमा त्यो थिएन, निरङ्कुश शासन थियो। भगवान परब्रह्म गोकुलमा हुनुहुन्छ। आज भगवानले विचार गर्नुभयो, ब्रजवासीहरू वार्षिक करका रूपमा कंसका दरबारमा नौनी मखन लिएर जान्छन्। भगवानले दही चोरी किन गर्नुभयो? भगवानले दही नौनी चोर्नु पर्ने कारण के थियो? ब्रजवासीहरू वार्षिक करका रूपमा कंसका दरबारमा ठेकीका ठेकी लगेर बुझाउने गर्थे। ब्रजवासी मेहनत गर्थे, काम गर्थे, तर खान पाउँदैनथे। उनी ब्रजवासीले खान पाउँदै पाउँदैनथे। ती सारा ब्रजवासीहरूलाई कंसले खबरदारी गरेको थियो, कंसका दरबारमा लगेर दिनु पर्थ्यो। पहिले पहिले हाम्रा गाउँघरमा अहिले पनि त्यो चलन होला, तर पहिले पहिले सबैतिर थियो, अहिले छ छैन। हामीले केही काम लगाउँदाखेरि अन्न आदि दिन्थ्यौँ, धान दिन्थ्यौँ, मकै दिन्थ्यौँ, गहुँ दिन्थ्यौँ, है। लुगा कपडा सिलाउँदाखेरि, घरमा केही काम लगाउँदाखेरि यति सस्तो धन वस्तु थिएन, सस्तो पैसा थिएन, सारा खाद्यान्न वस्तुहरूमा काम हुन्थ्यो। त उन भगवान जगदीश्वरका ब्रजमा कंसलाई वार्षिक करका रूपमा दहीका भाँडाहरू लगेर बुझाउने काम गर्दथे। भगवानले विचार गर्नुभयो, काम गर्ने एउटा, खाने अर्को। सारा ब्रजका बच्चाहरू गाई चराउँदछन्, सारा ब्रजका बालकहरू गाई चराउँदछन्, मेहनत गर्दछन्, तर नौनी दही माखन मिश्रित खानै पाउँदैनन्। भगवानले विचार गर्नुभयो, अब यो कंसको दरबारमा लाने दहीलाई, कंसको दरबारमा लाने नौनीलाई म यो ब्रजमा सबैलाई बाँडेर सकिदिन्छु। भगवान जगदीश्वरले नौनी दही चोरी गर्न लाग्नुभयो। सबैका घर घरमा भगवान पुग्नुहुन्थ्यो। ब्रजवासीहरू भगवान भनेर चिन्दैनन्थे, भगवान को हो उनी जान्दैनन्थे। ती गाउँका बालकहरू थिए, गाउँमा बस्ने ब्रजवासी थिए, उनलाई भगवान को हो, भगवान के हो थाहा थिएन। सबैका घर घरमा गएर दहीका भाँडाहरू तोड मडोर गर्नुहुन्थ्यो। सारा बालकहरूलाई भगवान खुवाइदिनुहुन्थ्यो। दुनी बेला नभइकन गाईका बाछा गएर खोलिदिनुहुन्थ्यो। बाछाले गएर गाईको दुग्ध पान गर्थ्यो, दुध दुन गयो, दुध छैन। सारा आफूले खाएर बालकलाई खुवाएर सारा बाँदर आदिलाई भगवान त्यो दही नौनी खुवाइदिनुहुन्थ्यो। ब्रजका गोपिनीले विचार गरे, अब माता यशोदालाई शिकायत गरौँ। यशोदाका अगाडि गएर भन्न लागि, आमा आमा, तिम्रो छोरोले दिक्क लगायो, सतायो, दुःख दियो। माता यशोदाले भन्नुभयो, के गरौँ आमा, हाम्रा घरमा आएर, गोठमा आएर गाईका बाछा खोलिदियो। अरे गाईका बाछा खोलिदिएछ, ठिकै गर नि। होइन होइन, गाईका बाछा खोलिदिएको होइन, दुनी बेला नभइकन, समय नभइकन गाईका बाछा खोलिदियो अनि दुध दुन जाँदा गाईले दुध दिएन। त्यति मात्र होइन आमा, तपाईँको छोरोले नौनी मक्खन खायो। अरे मेरो सानो बालकले खायो त के भो, होइन होइन, उसले मात्रै खाएको भए त हुन्थ्यो नि आमा, उसले सबैलाई खुवाइदियो। माता यशोदा भन्नुहुन्छ, सबैलाई खुवाउनु त पर्छ नि, एक्लै त खानुहुन्न। अरे आमा, तपाईँको छोरोले हामीलाई दिक्क लगाइसक्यो। माता यशोदा भन्नुहुन्छ, हेर यसो गर, जति नौनी मक्खन खर्च भएको छ मेरा घरबाट लिएर जाऊ। सारा ब्रजका गोपिनीहरू भगवान जगदीश्वरको दर्शनका बहाना गरेर माता यशोदाका अगाडि आउँदथे।
माखन चोर्न जाउँ है, माखन चोर्न जाउँ, बोलाउन कृष्णलाई माखन चोर्न जाउँ, माखन चोर्न जाउँ,
हो माखन चोर्न जाऊ, बोलाउन कृष्णलाई माखन चोर्न जाऊ,
बोलाउन कृष्णलाई
कृष्णलाई माखन चोर्न जाऊ।
कृष्णसँग हिँड्यौ भने माखन भेटिन्छ, कृष्णसँग
हिँड्यो भने माखन भेटिन्छ।
आफू खुसी हिँड्यौ भने नामै भेटिन्छ, कृष्णसँग हिँड्यौ भने माखन भेटिन्छ, आफू खुसी हिँड्यौ भने नामै भेटिन्छ, नामै भेटिन्छ। हे माखन चोर्न जाउँ है, माखन चोर्न जाउँ, बोलाउन कृष्णलाई माखन चोर्न जाउँ। शुभ लाए नौनी खाए श्रीरामले पाए, शुभ लाए नौनी खाए श्रीरामले पाए, प्यारा कृष्ण मनसुखले कृष्ण गुणै गाए, प्यारा कृष्ण मनसुखले कृष्ण गुणै गाए, शुभ लाए नौनी खाए श्रीरामले पाए, प्यारा कृष्ण मनसुखले कृष्ण गुणै गाए, कृष्ण गुणै गाए। माखन चोर्न जाउँ है, माखन चोर्न जाउँ, बोलाउन कृष्णलाई माखन चोर्न जाउँ, बोलाउन कृष्णलाई माखन चोर्न जाउँ।
जय हो कृष्ण।
जान्थे ब्रजमा सबै मिली बस्थे घरमा लुकी, जान्थे ब्रजमा सबै मिली बस्थे घरमा लुकी, गोपिनीले देख्छन् भनी बस्थे दैला ढोकी, जान्थे ब्रजमा सबै मिली बस्थे घरमा लुकी, गोपिनीले देख्छन् भनी बस्थे दैला ढोकी, बस्थे दैला ढोकी। हे माखन चोर्न जाउँ है, माखन चोर्न जाउँ, बोलाउन कृष्णलाई माखन चोर्न जाउँ, माखन चोर्न जाउँ है, माखन चोर्न जाउँ, बोलाउन कृष्णलाई माखन चोर्न जाउँ, बोलाउन
कृष्णचन्द्र भगवानको
जय हो।
भगवान सर्वान्तर्यामी परब्रह्म नौनी मक्खन चोरी गर्न जान लाग्नुभयो। सबैका घर घरमा भगवान पुग्नुहुन्छ। आज सारा ब्रजवासी गोपिनीले आएर माता नन्द बाबा माता यशोदाका अगाडि शिकायत गर्न लागे, भगवान कसैका घरमा जानु भएन। भगवान जगदीश्वर काहीँ कतै कसैका घरमा जानुभयो भने भगवानलाई पक्रेर ल्याएर यशोदाका अगाडि बुझाउने गोपिनीले सल्लाह गरे। भगवान एक दिन कुनै ब्रजकी गोपिकाका घरमा हुनुहुन्थ्यो। उनै गोपिनीले भगवानको हातमा पक्रेर लिएर आइन्, भन्न लागिन्, आज म तिमीलाई यशोदाको अगाडि लिएर जान्छु। भगवान सर्वान्तर्यामी जगत नियन्ता श्रीकृष्णका हातमा पक्रेर लिएर जान लागिन्। ब्रजमा घुँघट लगाउने चलन छ। ब्रजमा सारा ब्रजवासीले शिर ढाक्नुहुन्छ। शिर किन ढाकेको भन्नु त? किन? सबैले एकपल्ट शिर ढाक्नु त, अनि भन्छु किन शिर ढाकेको भनेर। सबैले शिर ढाक्नु त। बोलो भक्तवत्सल भगवानको। ब्रजमा घुँघट लगाउने चलन छ, सारा ब्रजवासीले घुँघट लगाएका हुन्छन्। यो शिर हामी सबैले ढाक्न पर्छ। शिर किन ढाकेको भन्दा खोइ जेठाजुलाई शिर देखाउनु हुँदैन अरे अनि भन्नुहुन्छ। अनि आजभोलि जेठाजु नि छैनन्, अब घरमा जम्मा एउटा छोरो हुन्छ, एउटी बुहारी, अनि सबैका शिर भङ भङदी खुल्लै छ है। त जेठाजु को हो भन्नु त? हामी सबैको जेठाजु को हो? को भन्नु त? सृष्टिको प्रारम्भमा सबैभन्दा पहिले भगवान सूर्य आउनुभयो, अनि उनी भगवान सूर्यद्वारा राप ताप आयो, अनि बाफ भयो गयो, पानी पर्यो, अनि पृथ्वी गोलाकार भयो भन्छौँ है हामी। सबैभन्दा जेठो को हुनुहुँदो रहेछ? को? भगवान सूर्य। अनि हामी सबैको जेठाजु को हो? भगवान सूर्य। विज्ञानले पनि भन्छ सूर्यको किरण सिधै आएर यो मस्तिष्कमा पर्यो भने उसले असर गर्छ। यो मस्तिष्कमा अत्यन्तै कमलो छाला हुन्छ, त्यही भएर बाहरूले टोपी लगाउनु, आमाहरूले ओढ्नेले ढाक्नु। अनि घरमा बुवाले सम्झाउन सक्नु भएन। घरमा बुवाले भन्नुभयो, बाबु छोरी जेठाजुलाई शिर देखाउनु हुँदैन है। त्यति भएपछि त शिर ढाकिरहने भए। तर आजभोलि त एउटै हुन्छ, जेठो नि उही कान्छो नि उही, सबैका शिर खुल्लै छ। वास्तवमा सूर्यको किरणले गर्दा हाम्रो मस्तिष्कलाई असर गर्छ भनेर हामीले शिर ढाक्न पर्छ। हामी सबैका जेठो, सबैभन्दा सबैका जेठाजु भगवान सूर्य हुनुहुँदो रहेछ। उनी भगवान सूर्यको किरणलाई रोक्नका लागि हामीले टोपी लाउनु पर्दो रहेछ, हामीले शिरमा ओढ्नेले ढाक्न पर्दो रहेछ। त ब्रजका गोपिनीहरू घुँघट लगाउँथे। जुन गोपिनी बाटामा भगवानलाई पक्रेर लिएर जाँदै थिइन्, उनै गोपिनीका पतिदेव आउँदै थिए। भगवानले बिस्तारै बोलाउनु भयो, यता आऊ। पतिदेव आए। भगवान भन्नुहुन्छ, हे देवी, मेरो हात साह्रै दुख्यो, अब यसो गर न, तिमी मेरो अर्को हात पक्ड न। गोपिनीले हुन्छ भने भगवानले अर्को हातको ठाउँमा उनैका पतिको हात दिनुभयो। अनि छोटो बाटो भगवान माता यशोदाका अगाडि पुग्नुभयो। यशोदालाई भन्नुहुन्छ, आमा आमा, जहिले गोपिनीहरू मलाई चोर चोर भन्छन्, मैले चोरेको होइन, तर यी गोपिनी के गर्नु, आफ्नै पतिमा पनि अब त मलाई देख्न थाले। मलाई विशेष सूचना आएको छ आमा, एउटी गोपिनी आफ्नै पतिलाई म कृष्ण भन्दै पक्रेर लिएर आउँदैछिन् अरे। माता यशोदालाई बोलाउन लागिन् गोपिनीले। यशोदा बाहिर आउनुभयो। अरे यशोदा, तिम्रो छोरोले गाईका बाछा खोलिदियो, दुहुने बेला नभइकन दहीका भाँडा फुटाइदियो, सारा बाँदर आदिलाई दही खुवायो भन्दा तिमीले पत्याइनौ, हेर तिम्रो छोरोलाई मैले पक्रेर लिएर आएको छु। माता यशोदा भन्नुहुन्छ, अरे देवी, पहिले पछाडि फर्केर घुँघट निकालेर त हेर त्यो को हो। गोपिनी जसै फर्किन् त्यहाँ त आफ्नै पति छ।
शुकदेव स्वामी भन्नुहुन्छ, राजन भगवान परब्रह्म जगत नियन्ता सर्वान्तर्यामी अनेकन लीला गर्दै गर्दै रहिरहनु भएको छ। भगवान जगदीश्वर यति परम सुन्दर हुनुहुन्छ। एक दिन भगवान दहीका भाँडाबाट दही निकाल्दै हुनुहुन्थ्यो, ऐनामा अनुहार गयो। भगवान यसो हेर्नुहुन्छ, अरे यो घरभित्र त म मात्रै छु भनेको, यो यति राम्रो मान्छे अरूको को हो, यो पनि पो रहेछ। मेरी आमालाई नभन्दे है, म तँलाई पनि नौनी मखन दिन्छु भन्नुहुन्छ, ऐनामा खुवाइदिन खोज्नुहुन्छ। अरे यो यति राम्रो मान्छे को हो, यसले त मैले जे गरौँ त्यही पो गर्छ। भगवान आफ्नै रूपलाई हेरेर आफै दङ्ग हुनुहुन्छ। सुतजी महाराज शौनकादिलाई बताउनुहुन्छ, राजन आज भगवान जगत नियन्ता सर्वान्तर्यामी जानु भएन कतै। ब्रजका गोपिनीले भगवानलाई आरोप लगाइरहे, भगवान कहीँ जानु भएन। सारा गोपिनीहरू यशोदाका अगाडि आउन लागे। जो व्यक्तिसँग धेरै झगडा हुन्छ नि उहीसँग धेरै प्रेम हुन्छ रे। आज ब्रजका गोपिनीहरू भगवानलाई नदेखिकन बस्न सकेनन्, आउन लागे र भन्न लागे, हे यशोदा, हामीलाई धेरै खेती छन्, हाम्रा धेरै खेती छन्, हामीलाई मल चाहिएको छ। तिम्रा ब्रजमा त, तिम्रा दरबारमा त 9 लाख गाई छन्, हामीलाई मल देऊ। यशोदाले भन्नुभयो, अरे त्यो पनि कुन ठुलो कुरो हो, लैजाऊ। गोपिनी भन्छन्, त्यत्तिकै कहाँ लान्छौँ, हामी त भारी गनी गनी लिएर जान्छौँ, मलाई त गन्न आउँदैन। गोपिनीले मनमा नै भने, हामीलाई चाहिएको पनि त त्यही हो। त्यसो भए यसो गर्नु न यशोदा, यो मलको भारी गन्नका लागि कृष्णलाई पठाइदिनु। भगवान जगदीश्वर बाहिर हुनुहुन्छ, गोपिनीहरू मल उठाएर लगिरहेका छन्। गोपिनीले भने, कृष्ण अब हामीले त पैँचो तिर्नुपर्छ, पैँचो तिर्नका लागि गन्न पर्यो। अब तिमीले गन्दा भुल्छौ होला, अनि हामी नै गनिदिन्छौँ, सङ्ख्या त लाउन पर्यो नि। सारा गोपिनीहरू भारी बोक्दै गएका छन्, भगवानका अनुहारभरि थोप्लै थोप्ला भए। एक डोको, दुई डोको, तीन डोको, चार डोको, पाँच डोको, जति डोका मल बोक्दै गए त्यति नै थोप्ला हुँदै गए भगवान। ब्रजका ग्वालाहरूले विचार गरे, आज कृष्ण हुनुहुन्न। हरेक दिन भगवान श्रीकृष्णका साथमा उनीहरू रमाउँथे, नाच्थे, गाउँथे, कुद्दथे। प्रातःकालमा भगवान जगदीश्वर गएर सबै ब्रजका बच्चालाई उठाउनुहुन्थ्यो। आज भगवान आउनु भए। माता यशोदालाई आएर भन्न लागे, हे यशोदा आमा, तिम्रो छोरोलाई पठाइदेऊ। यशोदा मैया कृष्णजीलाई झट्टै पठाइदेऊ, यशोदा मैया कृष्णजीलाई झट्टै पठाइदेऊ, कृष्णजीलाई झट्टै पठाइदेऊ, कृष्णजीलाई झट्टै पठाइदेऊ।
कृष्णजीलाई झट्टै पठाइदेऊ, कृष्णजीलाई झट्टै पठाइदेऊ।
भरे ग्वाला आउने छन्, कृष्ण खोइ भन्ने छन्, भरे ग्वाला आउने छन्,
कृष्ण झट्टै पठाइदेऊ।
भरे ग्वाला आउने छन्, कृष्ण खोइ भन्ने छन्, भरे ग्वाला
आउनेछन्, कृष्ण खै भन्ने छन्।
कृष्णजीलाई झट्टै पठाइदेऊ, कृष्णजीलाई झट्टै पठाइदेऊ।
कृष्णजीलाई झट्टै पठाइदेऊ, कृष्णजीलाई झट्टै पठाइदेऊ।
जय हो। भरे राधा आउने छिन्, माखन मिश्री ल्याउने छिन्, भरे राधा आउने छिन्, झट्टै पठाइदेऊ, कृष्णजीलाई झट्टै पठाइदेऊ, कृष्णजीलाई झट्टै पठाइदेऊ, कृष्णजीलाई झट्टै पठाइदेऊ। यशोदा मैया कृष्णजीलाई झट्टै पठाइदेऊ। जय हो। भरे ग्वालाउने छन् कृष्ण खोइ भन्ने छन्, भरे ग्वालाउने छन्
कृष्ण कोही भन्ने छन्,
कृष्णजीलाई झट्टै पठाइदेऊ, कृष्णजीलाई झट्टै पठाइदेऊ, कृष्णजीलाई झट्टै पठाइदेऊ,
कृष्णजीलाई झट्टै पठाइदेऊ,
कृष्णजीलाई झट्टै पठाइदेऊ,
कृष्णजीलाई झट्टै पठाइदेऊ।
श्री कृष्णचन्द्र भगवानको
जय हो।
भगवान परब्रह्म सर्वान्तर्यामी उन जगदीश्वर भगवानका साथमा सबै रमाउन चाहन्थे, नाच्न गाउन चाहन्थे, हाँस्न चाहन्थे। भगवान परब्रह्म सर्वान्तर्यामीले अनेकन दुष्टहरूको अन्त्य गर्दै गर्दै जानुभयो। नौनी मखन चोरी लीला गर्दै जानुभयो। भगवान भन्नुहुन्छ, हे आमा, जति नै परिकारहरू बनाउनु, तर मलाई यो माखन मिश्री नै अत्यन्त प्रिय प्यारो लाग्दछ। भगवान सर्वान्तर्यामी जगत नियन्ता परब्रह्म भगवान श्री कृष्ण, उन परब्रह्म भगवान हरि जगदीश्वर आज घरमा हुनुहुन्छ। आफ्नै गृहमा भगवान सर्वान्तर्यामी जगदीश्वर नौनी मखन निकालिरहनु भएको छ। भगवान जगदीश्वर दहीका भाँडाबाट दही नौनी निकाल्दै हुनुहुन्थ्यो। माता यशोदा आइपुग्नु भयो। यशोदाले आएर भन्न लाग्नुभयो, कृष्ण कृष्ण के गरेको? भगवान कृष्ण भन्नुहुन्छ, आमा आमा मैले खाएको छैन, हजुरले लगाइदिएको यो सुनको चुरोमा सूर्यको किरण आएर ठोकिएर यो तातो भयो, अनि मैले दहीका भाँडामा डुबाएको मात्रै हो हात, मैले खाएको। भगवान भन्नुहुन्छ, मैले खाएको छैन। माताले सोध्न लाग्नुभयो, अनि बाबु यो ओठमा कसरी लाग्यो? आमा त्यति नै खेर कमिलो आएर यसो टोको अनि धपाउ भनेको टाँसिएको मात्रै हो, मैले खाएको होइन। माता यशोदा भगवान जगदीश्वरलाई ग्रहण गराउनका लागि विभिन्न वस्तु नौनी आदि तयार गरिरहनु भएको छ। यानि यानि हगीतानि तद्बालचरितानि च दधि निर्मन्थने काले स्मरन्ति तान्यगाय। दधि मन्थनको समयमा माता यशोदा भगवान जगदीश्वरको चिन्तन गर्नुहुन्थ्यो। यानि यानि हगीतानि तद्बाल चरितानि च। कुन समयमा? दधि निर्मन्थनी काले, दधि मन्थनका समयमा भगवानको चिन्तन गर्दै गर्दै माता यशोदा दधि मन्थन गर्नुहुन्थ्यो। उन भगवानको स्वरूपको चिन्तन गर्दै स्वयं आफै दधि मन्थन गरेर भगवान कृष्णलाई ग्रहण गराउनका लागि माता यशोदा आफै कर्म गर्नुहुन्थ्यो। अनेक नोकर चाकर थिए, देवीहरू थिए, सेविका थिए, परन्तु उनी यशोदा निर्ममन्थ स्वयं दधि, स्वयं दधि मन्थन गर्नुहुन्थ्यो भगवानका लागि। दधि मन्थनका समयमा माता यशोदा उनी भगवानको चिन्तन गर्नुहुन्थ्यो। आज एक दिन माता यशोदा काखमा भगवान कृष्णलाई लिएर बसिरहनु भएको छ।
चुलोमा आगो बलिरहेको छ, त्यसमाथि दुध उम्लँदैछ, दुध पोखिन लाग्यो। दुध पोखिन लाग्यो। भगवानले यशोदालाई भन्नुभयो, आमा आमा, यो दुनियाँमा सबैभन्दा धेरै माया कसको लाग्छ? भगवान भन्नुहुन्छ, आमा माया कसको लाग्छ? माता यशोदाले भन्नुभयो, कृष्ण तिमीभन्दा अर्को हाम्रो को छ र? भगवानले मनमा नै विचार गर्नुभयो, अहिले म परीक्षण गर्छु एकछिनमा। फेरि सोध्दै हुनुहुन्छ, आमा माया कसको लाग्छ? माता यशोदा भन्नुहुन्छ, कृष्ण तिम्रो। त्यतिकैमा दुध उम्लिएर पोखिन लाग्यो। माताले भगवान कृष्णलाई एकातिर मिल्काउँदै गएर दुध जोगाउनु भयो। भगवान भन्नुहुन्छ, थाहा भयो माया कसको लाग्दो रहेछ। अहिले एकछिन अगाडिसम्म तिम्रो माया लाग्छ भन्ने आमा अहिले मलाई मिल्काएर दुध जोगाउन जानुभयो। मेरो माया खोज्ने मेरो सौता भनेको त यही दुध रहेछ। अब म यो मेरो सौताको वंशनाश गर्छु। दैलोको आग्लो लिनुभयो भगवानले, एक एक गर्दै दहीका भाँडा फुटाउँदै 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 जानुभयो। माता यशोदा भगवानलाई खेदाउँदै हुनुहुन्छ। भगवान जगदीश्वर सर्वान्तर्यामी अगाडि अगाडि, माता पछाडि पछाडि। भगवान जगदीश्वरलाई माता यशोदाले भगवानलाई भेट्न सक्नु भएन। जब यशोदा अत्यन्त थकित हुनुभयो, भगवान परब्रह्म सर्वान्तर्यामी जगदीश्वर स्वयं रोक्नुभयो। जब भगवान स्वयं रोक्नुभयो, माता यशोदा भगवान जगदीश्वरलाई हात पक्रेर भन्न लाग्नुभयो, नौनी दही चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन, नौनी दही चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन, ओखलीमा बाँधिराख्छु कहिले फुकाउँदिन,
ओखलीमा बाँधिरछु कहिले फुकाउँदिन,
ओखलीमा बाँधिराख्छु कहिले फुकाउँदिन, ओखलीमा बाँधिराख्छु
कहिले फुकाउँदिन,
आजदेखि काले तँलाई कतै जान दिन्न, आजदेखि काले तँलाई
कतै जान दिन्न।
नौनी दही चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन, नौनी दही चोरेको किन
सक्दिन म तिमीलाई बिर्सन।
जय हो। हाम्रा घर आउन मन लाग्छ गोपिनीलाई, हाम्रा घर आउन मन
लाग्छ गोपिनीलाई,
चोरी गर्यो भन्ने कुरा गर्छन् हजुरलाई, चोरी गर्यो
भन्ने कुरा गर्छन् हजुरलाई,
हजुर सामु खाइदिन्छु कसम छैन मैले चोरेको मखाना, हजुर सामु खाइदिन्छु कसम
छैन मैले चोरेको मखाना।
नौनी दही चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन,
नौनी दही चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन।
जय हो। कृष्ण भन्छन् माताजीको पाउ समातेर,
कृष्ण भन्छन् माताजीको पाउ समातेर,
आँखाबाट मोती जस्तै आँसु खसालेर, आँखाबाट
मोती जस्तै आँसु खसालेर,
हजुर सामु खाइदिन्छु कसम कसम छैन मैले चोरेको मखाना, हजुर सामु खाइदिन्छु।
कसम कसम छैन मैले चोरेको मखाना।
नौनी दही चोरेको किन सक्दिन तिमीलाई सम्झाउन।
नौनी दही चोरेको किन सक्दिन म तिमीलाई बिर्सन।
कृष्णजीको बात सुनि यशोदा माताले, कृष्णजीको बात सुनि
यशोदा माताले
उठाएर काखमा राखिन् अति नै मायाले, उठाएर काखमा राखिन्
अति नै मायाले।
चित्त आफ्नो सम्झेर कृष्णले मुस्कुराए कलिला ओठले। चित्त आफ्नो सम्झेर कृष्णले
मुस्कुराए कलिला ओठले।
नौनी दही चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन। नौनी दही चोरेको किन
सक्दिन म तिमीलाई बिर्सन।
नौनी दही चोरेको किन सक्दिन म तिमीलाई बिर्सन।
नौनी दही चोरेको किन सक्दिन म तिमीलाई बिर्सन।
ओहो सक्दिन म तिमीलाई बिर्सन,
ओ सक्दिन म तिमीलाई बिर्सन।
श्री श्याम सुन्दर भगवानको
जय।
माता यशोदाले भगवान जगदीश्वरलाई लगेर ओखलमा बाँधिदिनु भयो। राजन, भगवान जगदीश्वर दुई हात र हातका हत्केला र घुँडाका सहायताले ओखललाई घिसार्दै घिसार्दै अगाडि बढ्नुभयो। यमलार्जुनको वृक्ष थियो, त्यही वृक्ष क्रस भएर दुई वृक्ष एकै ठाउँमा क्रस भएर बढेका थिए, बीचमा सानो प्वाल थियो, भगवान त्यहीँबाट प्रवेश गर्नुभयो। ओखल गएर अड्कियो। यमलार्जुनको वृक्ष कुबेरका दुई पुत्रहरू नलकुबर र मणिग्रीव थिए। स्वयं कुबेरका पुत्रहरू वृक्ष बनेर जन्मिए। भगवान कुबेरका पुत्र पनि वृक्ष रुख भएर आए। मैले हिजो अस्ति नै भने नि, भगवानको लोकमा घुस चल्दैन, त्यहाँ म फलानाको आफन्त भनेर पनि चल्दैन। स्वयं कुबेरका पुत्रहरू वृक्षमा परिणत भए। जीवनमा अभिमान अहंकार गर्नुहुन्न। अभिमान गरियो भने सर्वस्व चकनाचोर हुन्छ, नाश हुन्छ। भगवान शंकरका अनुचर थिए, कुबेरका पुत्रहरू थिए। वारुणी मदिरालाई पान गरेर निर्वस्त्र भएर सरोवरमा स्नान गरिरहेका थिए। नारदजी महाराजको आगमन भयो। गुरुदेव आएको पनि उनले देखेनन्, नदेखे जस्तो गरे। नारदजी महाराजले विचार गर्नुभयो, अरे कुबेरका पुत्र भएर भगवान शंकरका अनुचर भएर यो अनर्गल कृत्य कर्म गरिरहेका छौ, अरे तिमी त मानव हुन लायक छैनौ, त्यसैले तिमीलाई म श्राप दिन्छु, तिमी वृक्षमा परिणत भए। उनी भगवान नारदका श्रापद्वारा नलकुबर र मणिग्रीव यमलार्जुनको वृक्षमा परिणत भए। जसले साधु सन्तको उपेक्षा गर्छ, सज्जनको तिरस्कार गर्छ, जो व्यक्ति आफ्नो मर्यादाबाट गिर्दछ, उसले त्यो दुःखलाई प्राप्त गर्न पर्छ अवश्य। आज भगवान आएको पनि देख्न सकेनन्। वारुणी मदिरालाई पान गरेर निर्वस्त्र भएर स्नानादि गरिरहेका छन्। नियम, आचरण, निष्ठा, धर्म, मानवता, दया कुनै वस्तु छैन। नारदजी महाराजले श्राप दिनुभयो, वृक्षमा परिणत बने। उनै वृक्षका बीचबाट भगवान पस्नुभयो, तर ओखल जान सकेन। जोडले बल लगाउनु भयो, धडामले दुवै वृक्ष पृथ्वीमा गिर्न लागे। भगवान सर्वान्तर्यामी जगत नियन्ता परब्रह्म परमात्माका अगाडि नलकुबर र मणिग्रीव उठेर हात जोडेर भन्दछन्, हे भगवान, त्वमेका सर्वभूतानां देहास्वात्मेन्द्रियेश्वर, त्वमेव कालो भगवान् विष्णुरव्ययेश्वरः, त्वमेव कालो भगवान्। हे प्रभु, हजुर नि काल स्वरूप हुनुहुन्छ, अव्यय ईश्वर हुनुहुन्छ, सारा भूत प्राणीहरूका हृदयमा अवस्थित परब्रह्म हुनुहुन्छ। हे भगवान, यो सारा दृश्यमान चराचर जगतलाई बनाउने वाला हुनुहुन्छ अनि यो जगतलाई चलाउने वाला हुनुहुन्छ। परम कल्याण स्वरूप हुनुहुन्छ भगवान, परम कल्याणका साधन हुनुहुन्छ, यदुहरूका पति हुनुहुन्छ, परम मंगल हुनुहुन्छ। हे भगवान जगदीश्वर, नलकुबर र मणिग्रीव भन्छन् प्रभु, वाणी गुणानुकथने श्रवणो कथाया हस्तो च कर्म सुमनस्तव पादयोर्न स्मृत्या शिरस्तव निवास जगत् प्रणामे दृष्टिः सतां दर्शनोस्तु भवत्। मेरा वाणीहरू प्रभु हजुरको गुणगानमा व्यस्त भइरहन्, कानले दिव्य कथालाई श्रवण गरिरहोस्, हातले भगवानको सेवा गरिरहोस्, शिर सदैव भगवानका मन्दिरमा न्याउरिरहोस्, आँखाले सदैव भगवानको दिव्य स्वरूपको दर्शन गरिरहोस्। भगवान जगदीश्वरको पावन मंगल गान गर्न लागे। उन भगवान जगत नियन्ता परब्रह्मले नरकुबर र मणिग्रीवलाई परम मुक्ति प्रदान गर्नुभयो। नन्द बाबा आउनुभयो, उनी नन्द बाबाले आएर भगवानका पेटमा बाँधेको रस्सीलाई खोलेर राखिदिनुभयो। भगवानको अर्को नाम दामोदर रह्यो। जुन भगवानको पेटमा रस्सी बाँधिएको थियो त्यो डोरी गोलाकार रूपमा रह्यो, त्यही जल भरिँदै गयो, त्यही पछि गएर दामोदर कुण्ड भयो, जहाँबाट गण्डकी नदी प्रवाहित हुनुहुन्छ, जहाँ भगवान सर्वेश्वर शालग्राम प्रकट हुनुहुन्छ। मुक्तिनाथ भन्दा धेरै माथि दामोदर कुण्ड पर्दछ, जहाँ तुलसी पत्र लगेर राखिदिनाले त्यसै माथि शालग्राम आउनुहुन्छ, त्यहीँबाट बगेको जल गण्डकीका रूपमा परिणत हुनुहुन्छ। भगवान सर्वेश्वर शालग्राम जोडीमा दुईटा सेवा नगर्नु, बिजोडीमा तीनटा सेवा नगर्नु। गृहस्थले भगवान सर्वेश्वर शालग्राम मुठी पार्दा हातभित्र आउने भगवानको सेवा गर्नु, जुन भगवान शङ्ख चक्र चिन्ह आकारमा विद्यमान हुनुहुन्छ। जुन भगवान सर्वेश्वर शालग्रामको जलपान गर्नाले मात्र पनि अकालको मृत्यु हुँदैन। त्यो पवित्र पावनतम गण्डकी उनी दामोदर कुण्डबाट प्रवाहित हुनुभयो। भगवानका पेटमा रहेको रस्सी खोलेर राखेको ठाउँ नै दामोदर कुण्ड रह्यो। श्री दामोदर कुण्डको
जय हो। दामोदर गोसाई कुण्ड यही हो एउटा धाम, शालिग्राम भगवान लैजाऊ गोलोक धाम। दामोदर
गोसाई कुण्ड यही हो एउटा धाम, शालिग्राम भगवान लैजाऊ गोलोक धाम। हरि हरि।
शिरमा दामोदर कुण्ड, कृष्ण गण्डकीको शिरमा दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ, हरि हरि शालग्राम भगवान। कृष्ण गण्डकीको शिरमा दामोदर कुण्ड, कृष्ण गण्डकीको शिरमा, कृष्ण गण्डकीको शिरमा दामोदर कुण्ड, कृष्ण गण्डकीको शिरमा दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ, हरि हरि शालग्राम, शालग्राम भगवान लैजाऊ वैकुण्ठ, हरि हरि शालग्राम भगवान, शालग्राम भगवान लैजाऊ वैकुण्ठ, हरि हरि शालग्राम भगवान, शालग्राम भगवान लैजाऊ वैकुण्ठ। श्री शालग्राम भगवानको। भगवान सर्वान्तर्यामी जगत नियन्ता परब्रह्मलाई नन्द बाबाले फर्काउनु भयो। ब्रजमा विशाल सभा बसो। ब्रजका विशिष्ट व्यक्तित्वहरूले भन्न लागे, महाराज अब हामी यो क्षेत्रलाई त्याग गरौँ र वृन्दावन प्रस्थान गरौँ। वनं वृन्दावनं नाम पशव्यं नवकाननं गोप गोपी गवां सेव्यं पुण्यात्रि तृणवीरुधम्। वनं वृन्दावनं नाम। महाराज अब हामी वृन्दावन नाम गरेको क्षेत्र जाउँ। कसैले भने किन वृन्दावनमा जाउँ, यहाँ धेरै उल्कापात भइरहेको छ, दुष्टहरू आइरहेका छन्, वृन्दावनमा जाउँ हामी, जहाँ हाम्रा गौहरू आनन्दले चर्न पाउँछन्, जहाँ सुन्दर वन उपवनहरू रहेको छ, त्यो पावन रमणीय क्षेत्रमा जाउँ। साराका सारा वृन्दावन आउन लागे। भगवान जगदीश्वर कृष्ण बलराम आउन लाग्नुभयो। यहाँ पनि कंसका भृत्य अनुचरहरूले छोडेनन्। पूतनाका भाइ अघासुर आउन लाग्यो। भगवान जगदीश्वरले अघासुरको अन्त्य गर्नुभयो। सम्पूर्ण ब्रजवासीहरूलाई अघासुरबाट रक्षा गराउनुभयो। भगवान जगदीश्वर परब्रह्म सर्वान्तर्यामी जगदीश्वर सारा साथीहरूका साथमा हुनुहुन्छ, सखाहरूका मध्यमा हुनुहुन्छ। भगवान गौ चराउन, गाईका बाछा चराउन वनमा जानुहुन्छ। भगवान श्रीकृष्ण गाई चराउनुहुन्छ। उनै भगवान श्रीकृष्ण हामी सबैका आराध्य इष्ट हुनुहुन्छ। हामी कृषि प्रधान देशका हौँ। बलरामले काँधमा के बोक्नुहुन्छ भन्नु त? बलरामले काँधमा हलो बोक्नु भएको छ। हाम्रा गौहरू भगवान कृष्ण चराउँदै हिँड्नुहुन्छ। यो नेपाल धरतीका इष्टदेव भनेका सर्वेश्वर शालग्राम र भगवान कृष्ण हुनुहुन्छ। जुन धरतीमा शालग्राम भगवान प्रकट हुनुभयो, जुन धरतीमा भगवान श्री कृष्णले गाई चराउनुभयो, यस नेपाल धरतीको इतिहासमा गोपाल वंशीय राजा महाराजाहरूले शासन गरे। उन भगवान जगदीश्वर स्वयं गाई चराउन आउनुहुन्थ्यो। गाई चराउनका लागि ठाउँहरू छुट्याइन्थे पहिला पहिला। अहिलेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरण क्षेत्र भन्छ। गाईका नाममा छुट्याइएकाहरू, मठ मन्दिरका नाममा छुट्याइएका गुठीहरू सबै सकिए। कान्छी चोकदेखि चतरातिर लाग्दा सबै हलेसीको गुठी, तर सबैले आफ्नो बनाएर पूर्जा बोकेर बसेका छन्। जब मठ मन्दिरका गुठी सकिए, भगवानका नामका, गौका नामका, मठ मन्दिरका नामका जमिन सकिए, अनि देशमा दुर्दशा सुरु भयो। जब हामी हडप्छौँ नि, हडपेपछि दुःख पाइन्छ। पहिले पहिले गौचरणका लागि जमिन छुट्याइन्थ्यो। त्यो हाम्रो यो धरती जहाँ भगवान श्रीकृष्णले गाई चराउनु भयो, स्वयं बलरामले काँधमा हलो बोकेर विचरण गर्नुहुन्छ। उन भगवान सर्वान्तर्यामी जगदीश्वर गाईका बाछाहरू चराउनका लागि आउनुभएको थियो। भगवान जगदीश्वर मध्याह्नको समयमा ल्याएको अन्न वस्तु सबै बीचमा राखेर खान लाग्नुभयो। सारा सखाहरू वरिपरि छन्। भगवान भन्नुहुन्छ, हेर म स्वयं भगवान भएर म एउटा ग्वालासँग रमाइरहेको छु। त्यसैले अलिकति ठुलो पदमा पुग्ने बित्तिकै साथीभाइ नभुल्नु, आफ्नो गाउँ नभुल्नु। हाम्रो स्वभाव विचित्रको छ। गाउँ घरबाट मेहनत गरेर हुर्कन्छ, बढ्छ, पढ्छ, सहरमा जान्छ। घर कहाँ भन भने ठुलो सहरको नाम भन्छ, आफ्नो गाउँको नामै भन्दैन। भगवान जगदीश्वर भन्नुहुन्छ, आफ्ना साथीभाइ इष्टमित्रलाई नभुल। तर अलिकति ठुलो भइयो भने हामीलाई साथीभाइलाई भेट्नै लाज लाग्छ, चिनाउनै शरम लाग्छ। तर भगवान भन्दै हुनुहुन्छ, हेर म ब्रजवासी ब्रजका ग्वालाहरूका साथमा बसेर रमाइरहेको छु। त्यति मात्र होइन, उनीका साथमा उनैले खुवाइदिएको खाइरहेको छु। भगवान सर्वान्तर्यामी जगदीश्वर बीचमा हुनुहुन्छ, वरिपरि ब्रजवासी बस्न लागे। ल्याएको वस्तु भगवान जगदीश्वर खान लाग्नुभयो। भगवानले कम्मरमा वंशी लगाउनु भएको छ, शिरमा भगवानले मौर पंखलाई धारण गर्नुभएको छ। भगवान जगदीश्वरले कर्णिकारको पुष्पलाई कर्णमा धारण गर्नुभएको छ। कहिले एउटा कर्णमा, कहिले निकालेर अर्को कर्णमा। भगवान जगदीश्वरको स्वरूप अतीव सुन्दर छ। भगवान जगदीश्वर सबैका बीचमा हुनुहुन्छ। तिष्ठन् मध्ये स्वपरिसुहृदो, वरिपरि सुहृदजनहरू आफ्ना इष्ट मित्रहरू छन् अनि भगवान बीचमा हुनुहुन्छ, ल्याएको वस्तु ग्रहण गर्दै हुनुहुन्छ। ब्रह्माजीले विचार गर्नुभयो, यो भगवान हो कि होइन, यो भगवान हो कि होइन, यो त सबैको साथमा बसेर जुठो खाँदैछ, यो जुठो खाने पनि भगवान हुन्छ, अरूका साथमा बसेर खाने पनि भगवान हुन्छ, अरूका साथमा सँगै बसेर रमाउने पनि भगवान हुन्छ। ब्रह्माजीले विचार गर्नुभयो, अब म परीक्षा गर्छु, यो भगवान हो कि होइन, यो भगवान हो कि होइन, म परीक्षण गर्न पर्यो। ब्रह्माजीका मनमा अभिमान आयो, अहंकार आयो। ब्रह्माजीले गाईका बाछाहरू सबै हरण गरेर लगिदिनु भयो। भगवान जगदीश्वर सर्वान्तर्यामी हुनुहुन्छ, उन भगवानलाई थाहा थियो। भगवानले सखालाई भन्नुभयो, हेर म गाईका बाछा फर्काएर आउँछु है। भगवान जसै गाईका बाछा फर्काउन जानुभयो, ब्रह्माजीले आएर ग्वालाहरूलाई पनि लिएर जानुभयो। भगवान भन्नुहुन्छ, ब्रह्मा तिमी सृष्टि गर्ने हौ, तिमी सृष्टिकर्ता हौ, त तिम्रो अभिमान म सृष्टि गरेर नै चकनाचुर पार्छु। कोही व्यक्तिलाई जित्नु छ भने, कोही व्यक्तिलाई वशमा गर्नु छ भने उसले जुन कुरा जानेको छ त्यही कुरामा जानकारी हासिल गर्न पर्छ। ब्रह्माजी सृष्टिकर्ता हुनुहुन्छ, भगवान स्वयंले सृष्टि गर्नुभयो। परीक्षितले प्रश्न गरे, गुरुदेव भगवानले सृष्टि गरेका गाईका बाछाहरू, भगवानले सृष्टि गरेका ग्वालाहरू के ब्रजवासीले थाहा पाएनन्? थाहा पाएनन् राजन। एक वर्षसम्म भगवान जगदीश्वर आफै गाईको बाछा बन्नुभयो, आफै ग्वाला बन्नुभयो। सुखदेव स्वामी राजालाई बताउनुहुन्छ, महाराज जस्ता जस्ता गाईका बाछा थिए, जस्तो रङका थिए, जति उमेरका थिए, जस्तो स्वभावका थिए, त्यही भगवान बन्नुभयो। आज ब्रह्माजीले विचार गर्नुभयो, कृष्ण आउँदैनन् किन? ब्रह्मलोकबाट यसो तल हेर्नुभएको, त्यहाँ त तिनै गाईका बाछाहरू त्यसै गरी यमुनाका तटमा चरिरहेका छन्। ब्रह्माजी फर्केर हतार हतार ब्रह्मलोक जाँदै हुनुहुन्थ्यो। द्वारपालले रोकिदिए, तिमी भित्र आउन पाउँदैन। किन? म ब्रह्मा हुँ। होइन, हाम्रा ब्रह्मा त अघि नै भित्र आइसक्नुभयो। भगवान श्रीकृष्ण स्वयं ब्रह्मा बनेर जानुभयो। द्वारपाललाई भन्नुभयो, बाबु आजभोलि नक्कलीको जमाना धेरै छ, म जस्तै अर्को एउटा ब्रह्मा भनेर आउँदैछन्, तिनलाई भित्र आउन नदिनु है। भगवान श्रीकृष्ण स्वयं नक्कली ब्रह्मा बनेर जानुभयो। द्वारपालले असली ब्रह्मालाई रोकिदिए। भगवान पद्मासनमा हुनुहुन्छ। ब्रह्माजी भन्छन्, अरे तिमीलाई के भयो? तिम्रो स्वामी त मै हुँ। होइन महाराज, हाम्रा स्वामी त अघिदेखि भित्र हुनुहुन्छ। अरे तिम्रा स्वामीलाई एकपल्ट दर्शन गराइदेऊ न, यो पर्दा खोलिदेऊ, तिम्रा स्वामीको दर्शन गर्छु।
ब्रह्माजी महाराजले जसै भगवान सर्वान्तर्यामी जगदीश्वरलाई देख्नुभयो, हात जोडेर नमन प्रणाम गर्नुभयो, प्रभु म सानो बालक बनेर मैले अपमान गरेँ। हे गोपाल भेष भगवान, यो सारा चराचर दृश्यमान जगतको पिता बनेर हजुर यो सारा जगतलाई चलाउनुहुन्छ, तर म अभिमानी बनेर जगतको पिता मैले आफूले आफूलाई भन्न ठाने। त्यसैले भगवान मलाई एउटा छोरो सम्झेर क्षमा गरिदिनुहोस्। हे परमात्मा, नौमीढ्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपेच्छलसन्मुखाय वन्यास्रजे कबलवेत्र विशालवेणो लक्ष्मश्रिये मृदुपते पशुपाङ्गजाय। ब्रह्माजी महाराज भन्नुहुन्छ, प्रभु पशुपः नन्द तस्य अङ्गजाय पशुपाङ्गजाय श्रीकृष्णाय नमः। हे भगवान, म यो सारा चराचर जगतका स्वामी आधार भगवान जगदीश्वर उन सर्वान्तर्यामीलाई नमन गर्छु। प्रभु, मैले सृष्टिकर्ता बनेर हजुरको अपमान गरेँ, मलाई सामान्य बालक सम्झेर क्षमा गरिदिनुहोस्। मलाई पशु पंक्षी तृण लता गुल्म जे बनाउनुहोस् प्रभु, म यही ब्रजको भूमिमा जन्मन सकूँ, मलाई क्षमा गरिदिनुहोस्। ब्रह्माजी महाराजले भगवान जगदीश्वरका अगाडि पुकार गर्न लाग्नुभयो। सुखदेव स्वामी भन्नुहुन्छ, हे परीक्षित, भगवान सर्वान्तर्यामी जगदीश्वरले आज एक वर्ष पछाडि साराका सारा ब्रजवासीलाई ब्रह्माको चङ्गुलबाट ब्रह्माजी महाराजले जो हरण गरेर लानुभएको छ गाई बाछा त्यस चङ्गुलबाट एक वर्ष पछाडि छुटकारा गराउनुभयो। भगवान जगदीश्वरलाई ब्रह्माले लगेका गाईका बाछा र ग्वाला दिनुभयो। भगवान जगदीश्वरले ऊ सबैलाई लिएर आउनुभयो। सुखदेव स्वामी परीक्षितलाई बताउनुहुन्छ, हे राजन, जसले भगवान जगदीश्वरलाई बुझ्दछ, जसले भगवान जगदीश्वरलाई जान्दछ नि राजन, उसलाई अर्को जान्नेवाला वस्तु केही रहँदैन। जसले भगवानलाई जान्दछ उसले जान्न बाँकी केही रहँदै रहँदैन, किनकि भगवान अनन्त अव्यय ईश्वर हुनुहुन्छ। उन भगवान जगदीश्वरका अलावा यो दुनियाँमा अर्को जगत चलाउने वाला कोही छैन। उन भगवान त असंख्य ब्रह्माण्डपति गोलोके धाम निराजते, असंख्य ब्रह्माण्डका पति भएर गोलोक धाममा विराजमान हुनुहुन्छ। उन भगवान जगदीश्वर परब्रह्म अनेक भएर एक र एक भएर अनेक हुनुहुन्छ। येयं राधा यश्च कृष्णो रसाब्धिर्देहश्चैकः क्रीडानार्थे द्विधाभूत। एउटै राधा कृष्ण लीला गर्नका लागि दुई रूपमा अवस्थित हुनुहुन्छ, दुई रूपमा प्रकट हुनुहुन्छ। उन भगवान जगदीश्वरलाई प्राप्त गर्नका लागि जब व्यक्ति अगाडि बढ्दछ, मनलाई वशमा राखेर भगवानको आराधना गर्दछ, किनकि यो मन नै मोक्षको बाधक तत्व हो। उपनिषदमा भगवान भन्नुहुन्छ, मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो बन्ध्याय विषयासक्तं मुक्तिर्निर्विषयं मनः। मन नै मनुष्यको बन्धन र मुक्तिको कारण हो। यो मन अत्यन्त छिटो दौडन्छ। दुनियाँमा सबैभन्दा चाँडो दौडने वस्तु भनेको नै मन हो। हजुर यहाँ हुनुहुन्छ, मन यहाँ नहुन पनि सक्छ। घरमा चाबी लाइयो लाइएन, हिँड्ने बेलामा लाइन गएको थियो, पङ्खा बन्द गरे कि गरिन, है। मनुष्यको बन्धन र मुक्तिको कारण भनेको मन हो। त्यसैले त्यो मनलाई भगवानमा समर्पण गर अनि परमात्माको चिन्तन गर, जो भगवान सर्वान्तर्यामी हुनुहुन्छ, जो भगवान सुप्त अवस्थामा रहेको वाणीलाई जागृत गराउने वाला हुनुहुन्छ, जो भगवान यो सारा दृश्यमान चराचर जगतलाई बनाउने वाला हुनुहुन्छ।
उन भगवान जगदीश्वरलाई जानेपछि अर्को जान्नुपर्ने वस्तु केही पनि रहँदैन। जुन विद्यालाई जानेपछि परम मुक्ति प्राप्त हुन्छ, सा विद्या या विमुक्तये, त्यो परम विद्या भनेको भगवान जगदीश्वर हुनुहुन्छ। जुन परम तत्त्वलाई जानेपछि अर्को जान्नेवाला कुनै वस्तु रहँदै रहँदैन। आज भगवान जगदीश्वर ब्रह्माजी महाराजका अभिमानलाई शान्त गर्नुभयो। भगवान परब्रह्मले कार्तिक शुक्ल अष्टमी, जुन दिनलाई गोपाष्टमी भनिन्छ, त्यही दिनबाट परब्रह्म गाई चराउन थाल्नुभयो। बोलो भक्तवत्सल भगवानको।
जय होस् मुरलीको।